पनि छैनन्। र तपाईसँगको अन्तर्वार्ता भन्दा केही समय अगाडि उनी नेपालको राजा थिए, प्रधानमन्त्री पनि स्वयं थिए, सेनापति पनि आफै थिए, सरकार प्रमुख भएर चलाए, राजा त छँदै थिए। तपाईले उनका सम्बन्धमा गम्भीर प्रश्नहरू उठाउनु भएको थियो। उनी राजा हुनलाई त नालायक छन्, दरबार हत्याकाण्डका विषयमा उठेका प्रश्नहरूको जवाब दिएकै छैनन्, यसर्थ उनी राजा हुन पनि लायक छैनन्। आज प्रजातान्त्रिक युगमा उनको सम्पत्तिको वैधता के हो, सम्पत्तिको स्रोत के हो, उनले सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्दैन, यसर्थ उनी झन राजा हुन त लायक छैनन्, उनका विरुद्ध अनुसन्धान हुनुपर्छ भनिरहनु भएको थियो। र तपाईले बारम्बार प्रश्न उठाउनुभयो, यी बुढा नेताहरूको विकल्प खोजिरहने कथित राजावादीहरूले त्यो 80 वर्षको बुढालाई राजा बनाउन खोज्नु अर्को संशयपूर्ण छ, विरोधाभास छ भन्नुहुन्थ्यो। यी दलका नेताहरू जन्मदेखि मृत्युसम्म नै लगातार पदमा रहिरहे भन्ने विषयको आलोचना गर्नेहरू फेरि राजालाई एकपटक राजा भएपछि उसको जीवनभरि मात्र होइन कि उसका पुस्तासम्म निरन्तरता पाउने त्यो व्यवस्थाको वकालत गरे, त्यहाँ पनि विरोधाभास लगायतका कुराहरू तपाईँले भन्नुभएको थियो। इन्डियासँगको थिचोमिचो र विदेशी हस्तक्षेप विरुद्ध पनि तपाईँले बोल्नु भएको थियो। दलहरू विदेशीको इसारामा चले, तर त्यही इन्डियाद्वारा प्रायोजित राजावादीहरूले नेपालमा आन्दोलन गरे, यसको वैधता छैन भन्ने लगायतका विषय तपाईँले उठान गर्नुभयो। र तपाईँले के भन्नुभयो भने दरबार हत्याकाण्डको प्रमुख संशयको केन्द्रमा रहेको व्यक्ति ज्ञानेन्द्र शाह हो भनिरहँदाखेरि आज राजावादीहरूले तिनै ज्ञानेन्द्र शाहलाई राजा बनाउन तयार भए, तर राजा वीरेन्द्रको हत्या प्रकरण अनुसन्धान गर्नु पर्दैन भन्ने तहमा पनि पुगे। यस समय तपाईँको विवेचना के छ भन्ने लिनुभन्दा पनि अब ज्ञानेन्द्र शाह राजा हुँदैछन्, यदि भए भनेदेखि पहिलो सुली डाक्टर हिरालाल भुजेल चढ्नु पर्ने छ। किनभनेदेखि हिजो ज्ञानेन्द्रको शासनका समय सेनाका ब्यारेकहरूबाट ट्रकका ट्रक मानिसहरूलाई सामूहिक हत्या गरेका घटनाहरू त तपाईँले आँखाले हेर्नुभयो। अब देश छोडेर भाग्ने कि ज्ञानेन्द्र शाहको दरबारमा पसेर माफी मागेर जीवनको बक्सिस लिने, के भन्नुहुन्छ?
तपाईँको यो चाहिँ लोकतान्त्रिक सङ्घीय व्यवस्थाको सुन्दरता भनेको नै राजाले पनि आफ्नो भूमिका खोज्न पाउनुपर्छ। ऊ पनि यो देशको एक नागरिक हुन्। अब राजा भएर खोज्ने हो कि चुनाव लडेर जित्ने हो कि होइन, त्यो जनता जुन छ नि, जनता त जनार्दन हुन्छ, बुझ्नुभयो कि भएन?
तपाईँको भविष्य अब के? ज्ञानेन्द्र शाह राजा भए भनेदेखि तपाईँको के छ?
मेरो तपाईँ यस्ता आल्टु फाल्टु कुरा नगर्नुहोस् न। सङ्घीयतामा राजाको परिकल्पना गरेको हुँदैन,
अब उनीहरूले संहिता पनि खारेज गर्ने भनिसके, राजावादीहरूले भनेनन्।
होइन? कसले गर्ने सङ्घीयता खारेज? को राजावादी छ यहाँ?
स्वागत नेपालको हुन्, दुर्गा प्रसाईको हुन्, ज्ञानेन्द्र शाहको हुन्, राजेन्द्र लिङ्गदेनको हुन्, तमाम राजावादीहरू जो हिजो सत्ताको निकट भएकाहरू थिए।
स्वागत नेपाल, सुन्नुहोस्, यी सब खाजावादी हो, सब खाजावादी हो सर। ठिक छ, ठिक छ, ठिक छ। राजावादी त हुन पाइयो नि। राजा स्वागत नेपाललाई अन्तर्वार्ता लिने मान्छे नि मै हो, स्वागत नेपाललाई अन्तर्वार्ता लिने मान्छे पनि मै हो, होइन? एउटा कुरो के बुझ्नुहोस् भने नि, यो अवस्था सिर्जना चाहिँ कसले गरिदियो त?
कसले गर्यो?
यो तपाईँलाई नेपाली जनतालाई 26 अरब होइन 26 खरब ऋण कसले लगाइदियो? यिनै नेताहरूले हो नि, होइन त? यो फ्रस्ट्रेसनको, युवाहरूको फ्रस्ट्रेसनको पराकाष्ठा हो यो। यसलाई कम आँक्नु हुँदैन। तर तपाईँले भने जस्तो राजा एउटा पनि राजावादी छैन। यदि राजावादी हुन्थ्यो भने उसले अभिभावक गुमाउँदा, राजाको वंशनाश हुँदा एकजनाले पनि राजाको हत्याराको पत्ता लगा भनेर जुलुसमा बोल्दैन किन?
यसैले तपाईमाथि अब चुनौती बढ्यो।
है, किन?
तपाईँले दरबार हत्याकाण्डमा ज्ञानेन्द्रलाई आरोप पनि लगाउनु भयो, तर अहिले सुन्नु न, अहिले राजावादीहरूले ज्ञानेन्द्रका सम्बन्धमा अनुसन्धान पनि गर्ने होइन, दरबार हत्याकाण्डमा वीरेन्द्र मरे सिद्धिए यो कोट्याउने होइन, तर त्यही हत्याकाण्डबाट उदाएका ज्ञानेन्द्र शाह गद्दीच्युत भए नि 2065 साल जेठ 15 गते।
सुन्नु न,
अब उनलाई यो 17-18 वर्षको समयावधि पछाडि फेरि गद्दीमा राख्नुपर्छ भन्ने तहमा पुगिसक्यो बहस।
कसले पुर्याएको?
हिजो देख्नुभयो, अस्ति देख्नु भएन, एयरपोर्टमा उत्रिएको मास देख्नु भएन।
तपाईँलाई एउटा कुरो थाहा छ? ठिक छ, ठिक छ, त्यस्तो कुरो छोड्नुहोस्।
अब तपाईँको के छ?
तपाईँलाई एउटा कुरो म तपाईँलाई कुनै माइकालाले छुन सक्दैन, बुझ्नुहुन्छ?
जीवन रक्षाका लागि के छ तपाईँको बाटो भन्नुहोस्।
के ठान्नुहुन्छ मलाई? हाम्रो पार्टी छ, हामीसँग पनि मान्छे छ, हामीसँग वकिलहरू होलान्, हाम्रो पनि मान्छे होलान्, हामी पनि आन्दोलन गर्ने होला कि तपाईँले ल
तपाईँ गणतन्त्रवादी हो? हो, तपाईँ गणतन्त्रवादी हो।
को हो त? तपाईँकै गणतन्त्र
हिजो गणतन्त्रको माग राख्नेहरू कति मान्छे मारिए यही काठमाडौँको सेनाको ब्यारेकबाट,
कसले मारेको
ज्ञानेन्द्र शाहका सेनाहरूले मारे।
हो नि?
अब तिनै ज्ञानेन्द्र शाह सेनाको नेतृत्व गर्न पुग्यो भने के हुन्छ?
अब यही त्यही मान्छे के भन्छ, त्यही मान्छे के भन्छ, एउटा तामाङको छोरो राजा आऊ देश बचाऊ भन्न थाल्यो, एउटा दलितको छोरो राजा आऊ देश बचाऊ, हाम्रो देश राजाले मात्रै बचाउन सक्छ होइन, राजाभन्दा बाहेक अरूले सक्दैन भनेर नारा लाउन थाल्यो। तर के 40 लाख दलित दाजुभाइहरू टोपी झिकेर बाटो छोडेर हिँड्ला त? अब
किन टोपी झिक्नु पर्थ्यो राजा?
के नै पर्दैन थियो हजुर। ढल्के राजाको शासनमा ढल्के टोपी लाउन पाउँदैन थियो हजुर, बाटो छोडेर हिँड्नु पर्थ्यो मुखिया हिँड्दा, बुझ्नुभयो? गुहारे खेताला जानु पर्थ्यो, बुझ्नुभयो? 48 सालभन्दा अगाडि, 48 सालभन्दा अगाडि त यिनै राजा शासन थिए नि त, होइन र? तपाईँको झन्डै झन्डै 100% 85% मान्छेको त खुट्टामा जुत्ता हुँदैन थियो, सबै हली गोठालो भएर खानु पर्थ्यो।
सर, हामीले 56-57 सालमा एसएलसी दिनुभन्दा अगाडि हामी चप्पल लगाएर स्कुल जानलाई एसएलसी पास हुनु परेको थियो।
शोषक सामन्तीको तपाईँ 56 साल सुन्नु ए सर सुन्नु न, 56-57 साल 62-63 साल त अस्ति भर्खरको कुरा, यहाँ त मैले जानेको त 33 सालदेखिको कुरा गर्दैछु नि तपाईँले, होइन?
मैले पछाडिकै कुरा त्यो हविगत थियो, पुरानो कुरा त झन् थियो होला नि।
सुन्नु न, अब सुन्नुहोस् न, अब सुन्नुहोस् न, त्यो बेलामा पञ्चायती कालमा यसरी बोल्न पाइँदैन थियो नि हजुर, पाइन्थ्यो बोल्न? अब अहिलेको टिनेजरलाई यो कुरो थाहा छैन। अनि जुन नेताहरूले गरेको हरकत जुन छ नि, जस्तो माओवादी 10 बजे जनयुद्ध गरेर आयो, त्यस्तै एमाले काङ्ग्रेस लगायतले के गरे थाहा छ? के गरे थाहा छ? युवालाई कुनै रोजगारको बाटो अप्नाएन, दिँदै दिएन। आफ्नै साली काली, अनि यो समानुपातिको कोटा पनि त्यही नेताको स्वास्नीलाई। अब शङ्कर पोखरेलको स्वास्नी समानुपातिकमा, शङ्कर पोखरेलको स्वास्नीलाई समानुपातिको कोटा आएको हो, त्यो त होइन होला
सर, नेपालकै खर्बपति विनोद चौधरी समानुपातिक कोटामा आएको हो।
है। अब विनोद चौधरी सुन्नु न, सुन्नुहोस्, विनोद चौधरी समानुपातिको कोटामा।
त्यो पछिल्लो पटक चाहिँ कसो कसो गरेर प्रत्यक्ष निर्वाचित भए,
अनि तपाईँको अनि अर्को कुरो सुन्नुहोस्, त्यस्तो लगायत लाखौँ घटना छन् है।
पहिले एमालेबाट पछि काङ्ग्रेसबाट।
अब कल कारखाना बेचेको कुराहरू पनि राजा महाराजादेखि नै सम्झौता भएर सुरु भएको हो होइन। अनि रामशरण महतोहरू चाहिँ अमेरिका गएर पढेर आइसकेपछि तिनीहरूले सुरुवात गरे हो। सम्झौता राजा महाराजाको पालामै भएको हो। यिनीहरूले महाकाली बेचेको पनि हो। शेरबहादुर देउवा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख होइन, केपी शर्मा ओली चाहिँ तपाईँको महाकाली सम्झौता गर्नेको अध्यक्ष, त्यो सायद त्यो लेखा समितिमा होला। अनि यही तपाईँको राजेन्द्र श्रेष्ठ र तपाईँको अष्टलक्ष्मी शाक्य लगायतहरू तटस्थ बसे। अहिलेको देवेन्द्र पौडेल हालको सभामुख हुनुहुन्छ नि, उहाँ वैकल्पिक केन्द्रीय देवराज घिमिरे वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्छ।
देवराज
तर उहाँलाई चाहिँ मेरो के उहाँलाई केन्द्रीय सदस्य बनाएर महाकाली बेचेका यिनीहरूले है।
अनि फेरि महाकाली बेचे, यसको आलोचना गर्छन् राजावादीहरूले, तर त्यही महाकाली बेच्ने प्रकरणका नायक के थिए नि पशुपति शमशेर राप्रपाका नेता,
अब सुन्नु न मेरो कुरा बुझ्नु न, सुन्नु न मेरो कुरा बुझ्नु न। मैले त सुन्नु सर, सुन्नु न, सुन्नुहोस्, मैले त यो व्यवस्थालाई व्यवस्था हो भनेर भन्दिनँ है।
प्रकाश चन्द्र लोहनी राप्रपाका नेता, उनीहरू चाहिँ कसरी फेरि आलोचनाबाट मुक्त भए? यो व्यवस्था व्यवस्था होइन।
म कम्युनिस्ट हो, म संसदीय व्यवस्था म मान्न चाहन्न। मलाई जबरजस्ती लादिएको छ, नेपाली जनतालाई झुक्क्याइएको छ, बुझ्नुभयो? जो कम्युनिस्ट हुन्छ त्यसले संसदीय व्यवस्था मान्दैन, बुझ्नुभयो? जनता यहीँ झुक्क्याइएको छ। तपाईँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हजुरले संविधान पढ्नुभएको छ? पढ्नुभएको छ?
धेरै पटक पढिएको छ सर।
भन्नुहोस् न, के छ यो देश, के छ थाहा छ तपाईँको?
सरकारले गरेको काम कारबाहीमा कसैले विरोध गर्न पाउँदैन भनेर लेखेको छ संविधानमा। अनि सरकारले देशै बेच्यो भने जनताले विरोध गर्न नपाउने
ए सर, त्यस्तो त लेख्या छैन है।
किन छैन हजुर?
संसदको निर्णयका सम्बन्धमा प्रश्न उठ्दैन होइन, कानुनसँग बाजिएको हदसम्म अदालतले एक तहको व्याख्या गर्ने कुरा रह्यो।
त्यही संसदले भने मैले, त्यही संसदले मैले भने अनि संसदले गरेर हुन्छ?
सर त्यसो त हिजो राजतन्त्रको समयमा राजा र राजपरिवारका सम्बन्धमा संसदमा प्रश्न उठाउन नपाउने संवैधानिक व्यवस्था, अदालतमा प्रश्न उठाउन नपाउने मुद्दा मामिला नचल्ने संवैधानिक व्यवस्था, प्रहरी प्रशासन कहीँ कतै उजुर बाजुर नचल्ने संवैधानिक व्यवस्था थियो।
सुन्नु न सर, सर हो ठिक छ।
त्यस्ता व्यवस्था त हामीले खेपेर आयौँ। अब यी भएका सानातिना कमी कमजोरीलाई सुधारेर जान सकिन्छ कि राजतन्त्र विकल्प हो या तपाईँले भने जस्तो चिनिया कम्युनिस्ट पार्टीको मोडल एक party system, single party system हो, के हो यो भन्नुहोस् त?
अनि यो सबै सर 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 हाम्रो चाहिँ हाम्रो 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 चाहिँ के हो थाहा छ? हामी कम्युनिस्टहरू एकता सङ्घर्ष रूपान्तरणमा विश्वास गर्नुपर्छ। म यो सत्ता सरकारभन्दा बाहिरको मान्छे हो। त्यसो हुँदा मैले चाहिँ के चाहन्छु भनेदेखि यो देशमा अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान हुनु पर्यो। प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो देशमा नभएसम्म यो देशको विकास हुँदैन। अब आयो तपाईँले सोधेको ज्ञानेन्द्रको कुरा। अनि ज्ञानेन्द्रले के उनले राजनीति गर्न नपाउने भन्ने छैन नि, यो राजावादीले जुलुस निकाल्न नपाउने भन्ने छैन नि, राजावादीले नि पायो नि। तपाईँ राजा ल्याउने रे ल, राजा ल्याउने भए कुन राजा ल्याउने? बाजे राजा ल्याउने कि नाति राजा ल्याउने?
ज्ञानेन्द्र राजा ल्याउने भनेर देखाइसके त सार्वजनिक गरे, देखाएन नि।
कसले देखायो?
त्यत्रो एयरपोर्टबाट तपाईँको निर्मल निवाससम्म त्यो तहको चाहिँ प्रदर्शन भएन।
ठिक छ, ठिक छ। के दुर्गा प्रसाईले राजा फर्काउन सक्छन्? एउटा व्यापारीले नेतृत्व गरेको नेपालमा त्यो आन्दोलनले सफलता पाउला? अनि के ठिक छ ल, राजै आए, राजा आएर शान्ति सुरक्षा हुन्छ? यहाँ नेपालको अरू छोड्नुहोस्, माओवादी मात्रै एकता भयो भने के होला? के होला? हिजो गल्ती गरे ठिक छ होइन, राजाले नि गरे, महाराजाले नि गरे, जनतालाई चाहिँ 26 खरब रुपियाँ ऋण पनि लगाए होइन, हामीलाई गरिब बनाए होइन। यहाँ सबभन्दा राजा चाहिँ किन आउने भने के? राजा किन आउने, किन आउने भन्नु
240 वर्षको इतिहास छ राजतन्त्रको, त्यो विरासतमा बसेका राजपरिवारलाई फेरि पुनः त्यहाँ फर्किने रहर त स्वाभाविक होला नि त।
होइन नि हजुर, होइन नि।
संविधानभन्दा माथि, कानुनभन्दा माथि रहँदाको त्यो मजै बेग्लै हुन्छ नि सर।
म त जसले जेसुकै भन्नु, जसले जेसुकै भन्नु, राजाको वंशनाश भयो, त्यो राजा कसले मार्यो भनेर त्यो जुलुसमा एउटा नारा सुनिँदैन। यो के हो?
के हो भन्नुहोस् तपाईँ?
राजा वीरेन्द्रको वंशनाश कसले गर्यो, त्यसको हत्याराको त्यो पत्ता लाऊ भनेर त्यो जुलुसले कहिल्यै बोल्दैन किन
तपाईँ पनि कुन तहको व्यक्तित्व हुनुहुँदो रहेछ?
है?
ज्ञानेन्द्र शाहले 7 वर्ष 8 वर्ष शासन गर्दाखेरि वीरेन्द्रको वंशनाश हुने लगत्तै उनी गद्दीमा बसे, घटनास्थल निमिट्यान्न पारिदिए, प्रमाण रहेको भनिएको लत्ता कपडा त्यहाँबाट बरामद भएका सामग्रीहरू जलाएर नष्ट गरियो, पोस्टमार्टम गर्नलाई रोक लगाइयो, अनुसन्धान पनि कृत्रिम प्रसारण गरियो।
सुन्नुहोस्, यही राजाले सुन्नुहोस्,
अब सुन्नु न, यतिको हुँदा त प्रश्न उठेन हिजो, अब आज प्रश्न उठाउनुको कुनै पनि औचित्य नहोला।
अर्को कुरा बुझ्नु न,
मैले जोड्न यहाँ चाहेँ, अब ज्ञानेन्द्र शाह राजा यदि कथम कथाचित भइहाले, पृथ्वी डगमगाएछ, आकाश खसेछ, त्यो असम्भव कुरा पनि सम्भव भएछ। नेपाली जनताले आफ्ना हक अधिकारहरू कुनै सम्भ्रान्त परिवारलाई हिजोको त्यो दरबारिया विरासत बोकेको पूर्व राजाको दरबारमा विसर्जन गरे अरे, फेरि पनि त्यही दास परम्पराको निरन्तरता स्वीकारे अरे र गणतन्त्रमा भएका तमाम व्यथितिहरूको कारक नेता मात्रै हुन् र गणतन्त्र भनेको उनीहरूको मात्रै हो, हाम्रो होइन भन्ने मनोविज्ञानले ग्रसित भए अरे। चेतनाको स्तर नेपाली जनताको त्यही तहमा रहेछ अरे र भइगयो। उनीहरूले चाहे अनुसारको भने हुन्छ। यहाँ के व्यवस्था परिवर्तनका दृश्यहरू त तपाईँले हेर्नुभयो, 47 सालको परिवर्तन पनि हेर्नुभयो, 62-63को आन्दोलन पनि हेर्नुभयो, त्यस पछाडिको अन्तरिम संसद पनि हेर्नुभयो।
सुन्नुहोस् है,
2065 साल जेठ 15 गते संसदले नेपालमा विधिवत रूपमा गणतन्त्र घोषणा गरेर ज्ञानेन्द्र शाहलाई 29 गते निर्मल के अरे नागार्जुन पठाएका दृश्य पनि हेर्नुभयो। त्यस पछाडि के हुन्छ अब ज्ञानेन्द्र शाह राजा भयो भने?
तपाईँ राजा भयो भने, म राजा भयो भने के हुनु होला?
तपाईँ राजा भयो भने के होला? सङ्घीय गणराज्यमा सबैभन्दा सुन्दर व्यवस्था नै राजाले पनि बोल्न पाउनु हो। हिजो यसरी हामीले बोल्न पाइँदैन थियो।
यो बोल्नका लागि मात्रै बोले हुन्छ ज्ञानेन्द्र शाह?
अब सुन्नुहोस्, बोलेर मात्रै व्यवस्था परिवर्तन भएर पुग्दैन, जनताको अवस्था परिवर्तन भएन। जनताको अवस्था परिवर्तन गर्न नसक्नुको कारण नै हैन राजा पनि फिल्डमा आए। के बिरायो?
ए सर, यति फितलो बहस नगर्नुहोस् न तपाईँ।
कस्तो यो भित्र बस
सुन्नुहोस्, 2007 सालको क्रान्तिमा इन्डियाको प्रत्यक्ष संलग्नता भयो र नेपालको सार्वभौमिकता इन्डियालाई सुम्पनलाई दरबार तयार भयो, त्रिभुवन दरबार तयार भए भनेर दिल्ली सम्झौता जो भएको थियो नि प्रजातन्त्र ल्याउने, राणा शासनलाई फाल्ने भन्ने बहानामा, त्यसका विरुद्ध डाक्टर केआई सिंहले विद्रोह गरे र सिंहदरबार 2008 सालमा कब्जा गरे। त्यो कब्जाबाट मुक्त गराउनलाई के गर्यो दरबारले, के गरे अन्य दल शक्तिहरूले, राजनीतिक दलहरूले भने इन्डियाबाट सेना ल्याएर डाक्टर केआई सिंह विरुद्ध आक्रमण गराइयो। दृश्य स्मरण गरिदिनुहोस्।
सुन्नुहोस् है,
अब सुन्नुहोस्, त्यो शक्ति छ मैले भनेको। अब हिजो गणतन्त्र ल्याउनलाई पनि इन्डियाले सहयोग गर्यो अरे भन्ने कुरा पनि राजावादीहरूले आलोचना गरिरहेका थिए।
होइन
अहिले सुन्नुहोस्, इन्डियाको सम्पूर्ण सत्ता नेपालमा ज्ञानेन्द्र शाहलाई राजा बनाउने र पुनः नेपालमा गुमेको उसको हस्तक्षेपको जुन दायरा थियो उसले सोचेभन्दा कम भयो भन्ने जो आकलन गरिरहेको छ, खुल्याम नेपालमा खेल्न पाइएन भन्ने।
यसले तपाईँ के कुरा गर्न सक्नुहुन्छ थाहा छ?
अब इन्डियन सेना त यहाँ आउन सक्ने सम्भावना इतिहासलाई हेर्दा पनि छ। ज्ञानेन्द्र शाह पटक पटक दिल्ली गएर नरेन्द्र मोदीसँग भेट गर्नलाई निवेदन गरेका थिए भन्ने कुरा त्यहीँका नेपालमा रहेका राजदूतले खुलासा गरिसके। तर दिल्लीमा भेट गर्दाखेरि यो विषय दुई देश बीचको सम्बन्धमा दरार आउन सक्ने भनेर उनले प्रायोजन गरेका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ मार्फत चाहिँ उनले यहाँ कार्यक्रम गराइरहेका छन् भन्ने कुरा त इन्डियाले पनि सार्वजनिक रूपमा घोषणा गरिसक्यो।
आदित्यनाथ
इन्डियाका राजनीतिज्ञहरूले पनि भनिसके, राजावादीले पनि स्वीकारिसके। राजावादीहरूले आफ्नो अभियानको अग्रमोर्चामा इन्डियाका भाजपाका नेतालाई प्रदर्शन गरेर इन्डियाको हामीमाथि पूर्ण समर्थन छ र इन्डियाको समर्थनमा अब गणतन्त्र फाल्ने, राजतन्त्र ल्याउने भनिसके। यहाँसम्म आइसक्यो सर।
सर, नेपालमा सुन्नुहोस् है, तपाईँ यस्तो आल्टो फाल्टो कुरा नगर्नुहोस्, यस्तो प्रश्न नसोध्नुहोस् न मलाई।
तपाईँ मामुली सम्झिनुहुन्छ?
नेपालमा आन्दोलन हुन्छ, जुलुस हुन्छ, अनि आदित्यनाथको फोटो तस्बिर राखेर गर्ने जुलुस पनि जुलुस हुन्छ। आदित्यनाथ होइन,
इन्डियाले नाकाबन्दी लगाइदिन सक्छ, सेना पठाएर नेपालमा आक्रमण गरेर त्यो तयारी नभइकन ज्ञानेन्द्र शाहले यो प्रदर्शन गरेनन् होला नि सर।
नेपालमा इन्डियाले मात्रै नाकाबन्दी होइन, विश्वभर नाकाबन्दी लाग्नुपर्छ। तपाईँ अनि मात्रै उत्पादनमा जोडिनुहुन्छ। तपाईँ चाहिँ केही उत्पादन त छैन। ग्यास इन्डियाको, स्कुटर इन्डियाको, तेल इन्डियाको, चाउचाउ इन्डियाको, दाल इन्डियाको, तेल इन्डियाको, तपाईँको नेपालको के छ
ए सर, देउता इन्डियाका,
है? देउता इन्डियाका, संस्कृति इन्डियाको, कलाकार इन्डियाको, चलचित्र इन्डियाको, हाम्रो नेपालको खै एउटा बाटो नेताले बनाए।
कलाकार इन्डियाका, चलचित्र इन्डियाको, हुँदा हुँदा जोगी पनि इन्डियाबाट आयात गरिन्छ।
अब जोगी पनि त्यो जोगी पनि
योगी आदित्यनाथ भनौँ कि योभन्दा के बाबा भन्ने आएका थिए नि, नेपाल चाहिँ इन्डियाको एउटा प्रान्त हो भनेर चाहिँ हुङ्कार गरे बागेश्वर बाबा।
सुन्नु न सुन्नुहोस्, त्यो मात्रै होइन, जोगी पनि नाङ्गै पो आउँछ, नाङ्गै आएर यहाँको चेलीबेटीलाई लिङ्ग ढोकाइदिन्छ, नाङ्गै पो आउँछ जोगी पनि। योभन्दा नेपाललाई हेपेको चाहिँ के हुनसक्छ? यो कसले गर्दा भएको हो? यिनै नेताले गर्दा भएको होइन।
परम्परा त सदियौँदेखि थियो नि त सर।
अनि तपाईँको परम्परा चाहिँ सदियौँदेखि छ भनेर नाङ्गै हिँड्नु पनि परम्परा हो त। अनि तपाईँको श्रीमतीलाई, मेरो श्रीमतीलाई, आम नेपाली जनताको श्रीमतीलाई, हाम्रो चेलीबेटीलाई लिङ्ग ढोकाउनु चाहिँ अनि त्यो नयाँ चाहिँ के गर्नुभयो त तपाईँले? त्यही लिङ्गै ढोकाउने व्यवस्था,
होइन होइन त ढोग्न जानेलाई चाहिँ प्रश्न गर्नुहोस् न, ऊ त ढोग्न आए,
ढोग्न जाने लिङ्ग मात्रै ढोग्ने र अझ घन्टा पनि बजाउनु ओम शिव शिव भन्ने, अनि इन्डियाले हेप्यो भन्ने, अनि त्यो जुलुसमा इन्डियाको फोटो नराखेको कसको राख्छ? तपाईँ नेपाली नै होइन, तपाईँ रैती हो।
नेपाली जनता रैती हुन किन तयार भएन सर?
नेपाली जनता रैती नै हो। राजा महाराजाले मात्रै रैती बनाएको होइन नि, काङ्ग्रेस माओवादीले पनि रैती बनायो नि। काङ्ग्रेसले रैती बनाएन, माओवादीले रैती बनाएन।
10 वर्ष जनयुद्ध लडेर आएको पार्टी जनतालाई रैती बनाइदियो। कसरी रैती बनाइदियो भन्नुहोस् न, खै सोधे
सर त्यहाँ पनि नजानुस् न, रासपा जम्मा जम्मी 6 महिना नभइकन स्थापना भएको, उपसभामुख उसले प्राप्त गर्यो, 21 सिट उसका छन् संसदमा, त्यो उपस्थिति जनाउन सक्यो।
होइन? राजसभाको सुन्नु न
गणतन्त्र त यो सफल नागरिकहरूको एक्सेस हुने, सबैले अवसर पाउने स्थान रहेछ भन्ने कुरा किन अनुभूत हुन सकेन?
सर हिजो चप्पल पनि राम्रो नलाउने, चिया खा पैसा तिर्न नसकेका तल्लो लेभल स्तरको मान्छेहरू अनि पार्टीको झोला बोक्ने बित्तिकै सुहानी ओठा लाली लाएर करोड करोडको गाडीमा चढ्ने, अरब अरब रुपियाँ खर्च गरेर हिँड्ने, छोरीको बिहामा चाहिँ तपाईँको करोड करोड खर्च गरेर बिहा गर्ने, आफ्ना छोराछोरी विदेशमा पढाउने, जनताका छोराछोरी बिचरा उहाँ खारीमा चाहिँ बारी धितो राखेर जानुपर्ने, यस्तो फ्रस्ट्रेसन भइसकेपछि जनताले फेरि त्यही नेता स्वीकार्छ त? अनि राजा देश बचाऊ भन्दैन जनताले। तपाईँलाई के रिस भयो?
अनि जनताले 80 वर्षका नेताहरूले शासन गरे, युवालाई दिएनन् भनिरहेका छन् ती जनताहरू, फेरि 84 वर्षका ज्ञानेन्द्रलाई राजा बनाउँछु भन्छन्।
सर सर सर
सुन्नु न, एउटै नेताले दशकौंसम्म चाहिँ पार्टीको नेतृत्व गर्यो, युवालाई हस्तान्तरण गरेन भन्छन् युवाहरू।
sir sir,
फेरि एकपटक राजा भएपछि सदियौंसम्म आफ्नो जीवन पर्यन्त राजा हुने र आफू मरेपछि आफ्नो जेठो छोरो राजा हुने परम्पराको फेरि राजतन्त्रात्मक पक्षको वकालत गर्ने पनि फेरि यिनै जनताहरू। यहाँ लोकतन्त्र भएन भन्ने कुराको आलोचना गर्ने यी जनताहरू, फेरि राज संस्थामा कुनै लोकतन्त्रको अभ्यास हुँदैन। यो विरोधाभास, यो विषय चाहिँ कहाँबाट आयो? यसको कारण के हो?
तपाईँले के कारण के हो थाहा छ हजुर? अहिले मैले भने फ्रस्ट्रेसन, ऋण। अहिले एउटा बच्चो आमाको यौनीबाट पैदा हुँदा मुठीमा पैसा लिएर जन्मियो, बाहिर आउनु पर्ने भयो। आमाको यौनीबाट जन्मिँदा मुठीमा पैसा राखेर जन्मिनु पर्ने भयो, 46वटा कर तिर्नु पर्ने भयो है। अनि त्यो व्यापारीलाई यस्तो मार्का पारेर यो जुन संहिताको सरकारले, संहिता यस्तो होइन हजुर, हामीले खोजेको संहिता अर्कै हो, यो संहिता होइन, यो त शोषक सामन्ती वर्गको दोस्रो पञ्चायती व्यवस्था हो।
कस्तो तपाईँहरूले खोजे?
यो हामीले खोजेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यो प्रदेशको खारेजी, स्वायत्त अधिकार सहितको वडापालिका, गाउँपालिका, महानगरपालिका होइन, समानुपातिक सहभागीमूलक प्रतिनिधित्व।
तपाईँहरूलाई खोजे चाहिँ कस्तो हो?
बुझ्नुभयो? हामीले खोजेको संहिता यो।
अनि तपाईँहरू त्यो लोकतान्त्रिक अपेक्षा राख्नुहुन्छ र लोकतान्त्रिक अपेक्षा पुरा भएन भनेर फेरि उता प्रतिगमनतर्फ या पुरातन सोचतर्फ फर्किन पनि फेरि तयार।
कता
यो चाहिँ यो कस्तो प्रकृतिको विचार हो?
सुन्नु न, यहाँ भयो चाहिँ के भने नि, यहाँ भयो के भने थाहा छ तपाईँको? नेपालमा
दाल भात तरकारीको आश गरेका छ, तर दाल र भात मात्रै भयो भन्ने आक्रोशमा फेरि तपाईँको भोकै बस्नेतर्फ चाहिँ किन कुदे नेपाली जनता?
नेपाली जनताले सर, नेपाली जनता के हो थाहा छ? त्यो अलिअलि आसपासका झोले खाइपाई आएका मात्रै त्यो नेताको पछि लाग्छन्। संहिताको मर्म माओवादीले 10 वर्ष जनयुद्ध गरेर संहिताको जुन खाका कोरेर संहितासम्म आयो नि, त्यो संहिताको मर्म के, संहिताको मर्म र भावना जनतासँग पुर्याउन सकेन। संहिताको घाम तपाईँको जनताको धुरीमा लागेन। पर्ख जनता रातो घाम लाग्दैछ, पर्ख जनता रातो घाम लाग्दैछ, जनताको दिन अब आउँदैछ भनेर गीत गाउने मान्छे म हो।
सर आजको दिन भन्नुहोस्, दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहको संलग्नता छ कि छैन?
खै त
यो परिवर्तित परिस्थितिमा तपाईँको धारणा र विचार परिवर्तन भयो कि फेरि त्यही हिजोकै दृष्टिकोण हो? के हो? नेपाली जनतालाई प्रश्न हुने गरी भन्नुहोस्,
तपाईँलाई म भनिदिउँ, सेनाको, तत्कालीन सेनाको प्रचण्ड शमशेर भन्ने मान्छेले जिम्मा लिनुपर्छ, मारेको नि त्यसैले हो।
ज्ञानेन्द्र शाहको सहभागिता संलग्नता के छ?
ज्ञानेन्द्र शाहको के हो भने छानबिनका कुरा हो,
मुटु डग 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 काम्यो।
डगडग होइन नि हजुर।
फरक किन बोल्नुभयो सर?
होइन सुन्नु न, ए सर,
हिजो केही समय अगाडि तपाईँकै मुखबाट आएको थियो।
ज्ञानेन्द्र शाहको कुरा छानबिनका कुरा हुन्, त्यो राजाले भोलि बोल्लान्, ऊ आफै छानबिन गर्ने समितिमा ला आयो खोइ तपाईँको, ला आयो खोइ, खोइ त म डरायो भन्नुहुन्छ।
तपाईँको के राणा भाट रे, मैले ठ्याक्कै तारानाथ राणा भाटले भटटटटट भनेपछि सिद्धियो।
तारानाथ।
तारानाथ राणा भाटले भटट्ट भनेपछि सिद्धियो।
त्यस बेलाको संविधानले त राजपरिवार राजाका सम्बन्धमा, ज्ञानेन्द्र शाहका सम्बन्धमा अनुसन्धान गर्ने संवैधानिक हक रहेनछ नि त, संवैधानिक हक रहेनछ नि त ज्ञानेन्द्र शाहका सम्बन्धमा अनुसन्धान गर्नको लागि।
सर तपाईँ यति कुरो भन्नु न सर। कस्तो? ए राजा महाराजाहरूलाई कानुनै लाग्दैन, जोगी र राजाले सम्पत्ति राख्न पाउँदैन, तत्कालीन अवस्थाको कानुन। लाखौँ लाख अहिले चाहिँ के भनिन्छ भने हजारौँ हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक भन्यो होइन
तर फेरि राजाहरूले सम्पत्ति राखे, ज्ञानेन्द्र शाहको थाहा सम्पत्ति
है। अब राजा र जोगीले सम्पत्ति राख्न पाइँदैन है।
राखेको चाहिँ के हो त? ज्ञानेन्द्र शाहको सम्पत्ति के हो त?
अब राखेको ऊ त एकचोटि 5 वर्षमा राजा भएको इतिहास पाइन्छ है। राणाले नै बनाएको, राणाले नै बनाएको, राणाले राजा बनाएको ज्ञानेन्द्र शाह है होइन।
त्यही हो, उनीहरू त अब मावली पनि राणा, ससुराली पनि राणा, उनीहरूको बिहाबारी नै त्यही परिवारसँग कि दिल्ली दरबारमा हुने प्रचलन थियो।
तपाईँलाई राम्रो सर है, म इतिहासतिर म नजाउँ, के हो कसो थाहा छैन, इतिहास पनि मान्छेले लेखेकै हो।
ऊ त अब भान्जालाई राजा बनाए भनौँ न।
मैले थाहा भएको कुरा चाहिँ मकवानपुरको है बागमती दुन भनेर, बागमती दुन भनेर मकवानपुरमा अहिले पनि अफिस छ। राजा महेन्द्र कम्युनिस्ट हुन्, राजा महेन्द्र कम्युनिस्ट हुन्। यी राजा र वीरेन्द्रले मोजमस्ती मात्रै गरेको, किसान आन्दोलनमा दलित र राई लिम्बूलाई छानी छानी मारेको है। अब तपाईँको यो राजाहरू के हुन् मलाई थाहा छैन। राजा महेन्द्र कम्युनिस्ट हुन्, जहाँ कि चितवन जिल्लामा र ऊ बेलामा पैसा नहुँदाखेरि पनि त्यो ठाउँ ठाउँमा सेनाहरूलाई, त्यो रिटायरवाला सेनालाई जग्गा दिएर यो सिमाना सिमानामा राखेको जङ्गे पिलर भनेर अहिले पनि ती पिलरहरू छँदैछन् है।
ज्ञानेन्द्रले के गरे?
ज्ञानेन्द्रले व्यापार गरे, मोज गरे, खाए, ऊ राजा थिएन, उसले गर्नुपर्ने व्यापारै हो है।
राजा हुँदा के गरे?
राजा
दुई पटक त भए
भएपछि के गरे भने नेताहरूलाई नजरबन्द गरे, शेरबहादुर देउपालाई असक्षम प्रधानमन्त्री भनेर लात हानेर निकाले है। अब राजा आएपछि के देशमा शान्ति हुन्छ त? राजा आएपछि अहिले उफ्रिने मान्छेहरू रोजगार हुन्छन् त? फेरि देशमा शान्ति होला त?
होइन। राप्रपा त तपाईँको पञ्चायतकालमा एकलौटी राप्रपाको शासन, यिनै राप्रपाका नेताहरूको, त्यस पछाडि राप्रपाका नेताहरू पटक पटक प्रधानमन्त्री 48 साल पछाडि भइरहेका छन्, सरकारमै छन्, संसदमै छन्।
सर एउटा लिम्बू हो,
आज त्यही राप्रपाले राजा ल्याइरहँदाखेरि के नै तात्विक फरक होला र भन्ने कुरा त नेपाली जनताले बुझेकै होला। ज्ञानेन्द्र शाहको इतिहास पनि नेपाली जनताले पढेकै छन्, शाह परम्पराका हविगतहरू पनि नेपाली जनताले पढेकै छन्।
सबै थाहा छ।
मैले जोड्न यहाँ चाहेँ,
मभन्दा सिनियर सिनियर मान्छेहरू पनि छन् नि।
आजको दिनमा ज्ञानेन्द्र शाह दरबार हत्याकाण्डको नायक हुन्, मतियार हुन् या के हुन् भनिदिनुहोस्,
तपाईँले मात्रै बोलेर पुग्दैन।
या निर्दोष हुन्?
सुन्नु न, बरु लास्टको कुरा चाहिँ निर्दोष हुन् कि दोषी हुन् भन्ने कुरा चाहिँ अदालतको विषय भयो। तर त्यो तत्कालीन, सुन्नु न सर, तत्कालीन अवस्थामा सेनाको प्रचण्ड शमशेरले मारेको हो भनेर किताबै निस्किसकेको छ।
होइन, अदालतमा प्रश्न उठाउन पाइँदैन नि त त्यस बेलाको संविधानको व्यवस्था अनुसार। त्यसमा ज्ञानेन्द्र शाहले किन पक्राउ गरेनन्, हिरासतमा किन हालेनन् प्रज्वललाई?
कसलाई कसलाई ऊ भागिहाल्यो के हाल्यो? ऊ राजा हुन पाउने मान्छेले हाल्छ? त्यो त देश र जनताको माया त जनतालाई हुन्छ नि, राजाको माया त। वीरेन्द्रको वंशनाश हुँदा है यहाँ मान्छेहरू यति रोए यति रोए वीरेन्द्रको हत्या हुँदा राम्रो नराम्रो आफ्नो ठाउँमा थियो, तर वंशै नाश हुने गरी नेपालमा राज परिवारहरू कोही पनि राम्रो गतिले मरेको छैन। राजा महेन्द्र चितवनमा दियालो गेस्ट हाउस भन्ने ठाउँमा मरे भनिन्छ, मुटुको रोगले मरेको भनेर। कसरी मरे अहिलेसम्म आएको छैन होइन।
होइन, यो वीरेन्द्रको त वंशनाश एउटा भयङ्कर घटना हो नि त, वंश नै सिध्याइयो।
त्यही त भनेको हो, त्यही भनेको म तपाईँ यो देशको जनता, म यो देशको जनता, यो देशको चाहिँ राजा कसरी मारियो भनेर तपाईँ बुझ्न पाउनुहुन्न, म बुझ्न पाउँदिनँ, आम नेपाली जनताले बुझ्न पाउँदैन।
मैले त्यस पछाडि
यो मेरो अधिकार होला नि, कसरी मरेछन् भनेर त्यसको छानबिन त हुनुपर्थ्यो नि। खोइ खोइ छानबिन भयो?
अब छानबिन तपाईँको शङ्कास्पद भनेका
लाजै लाग्दैन भनेको के? लाजै लाग्दैन। नेपाली काङ्ग्रेसलाई लाज लाग्नुपर्ने होइन हजुर। तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए,
उसलाई के को लाज?
लाज लाग्नु पर्दैन?
सहोदर भाइ राजा हुनलाई हतार गरेर अगाडि बढे। उनलाई मतलब भएन, घटनास्थल उनैले भत्काइदिए, प्रमाणहरू जलाउन लगाइदिए, पोस्टमार्टम गर्न दिएनन्, घटनाको वास्तविकता लुकाउनलाई उनैले प्रयास गरे।
सर राजा अहिले एउटा सुन्नुहोस् है, एउटा सर्वसाधारण मान्छे माऱ्यो भने सुन्नु न, एउटा सर्वसाधारण मान्छे मऱ्यो भने यहाँ घेरा हालेर नाटक पारेर पुलिसले 50वटा नाटक देखाउँछ।
संविधानभन्दा माथि उनै थिए। काङ्ग्रेसलाई बढी दोष कि ज्ञानेन्द्रलाई बढी दोष? काङ्ग्रेसलाई बढी दोष कि ज्ञानेन्द्रलाई बढी दोष?
अनि त्यत्रो राजा मर्दा चाहिँ कसको हेरेर बस्या? खोइ त केही पनि गरेन पुलिसले त। पुलिस पनि गरिब गरिबलाई चाहिँ नाटक देखाउँछ, ए फुट नापेर यहाँ गरेर त्यहाँ गरेर, खोइ त राजा मर्दा त केही पनि गरेन नि त पुलिसले, खोइ त।
राजाको हत्या दरबारभित्र भयो, सबै दरबारिया नातेदारहरूको आँखा अगाडि भयो।
अनि सुन्नु न,
उनीहरूका सम्बन्धमा नेपालको संविधानले अनुसन्धान गर्ने हक दिएको थिएन। ज्ञानेन्द्र शाहलाई बयान लिन नमिल्ने, अन्यले भने अनुसारको बयानलाई जस्तो भने त्यही अनुसार प्रति प्रश्न गरेर पनि सोध्ने खालको त्यो व्यवस्था थिएन। आखिरी त्यो कृत्रिम प्रकृतिको एउटा झारो टार्ने प्रकृतिको अनुसन्धान गर्ने छानबिन समिति भनेर तारानाथ राणाबाट सहितको केशव प्रसाद उपाध्याय सहितको चाहिँ टिम रह्यो।
अनि सर मेरो चित्त बुझ्यो त, मेरो चित्त बुझ्यो, हजुरको चित्त बुझ्यो त, हजुरको चित्त बुझ्यो,
अब मैले जोड्न चाहेँ, चित्त कसले बुझाउनु पर्थ्यो सर?
बुझ्यो? चित्त जनताले बुझाउनु पर्यो नि, यस्तो गरी यसरी मारेको रहेछ, फलानाले मारेको रहेछ भनेर त केही न केही त आउनु पर्थ्यो नि, होइन?
ज्ञानेन्द्रले भने त मेरो भतिजो दिपेन्द्रले आफ्नो बाउ आमा भाइ दिदी बहिनी सम्पूर्णको हत्या गर्यो, काकाको हत्या गर्यो भनेर त उनैले भने त।
के भन्यो जनताले पत्याउँछ?
स्वचालित हतियार आफै पड्किएर मर्न पुगे भनेर फेरि अघिल्लो पटक पनि भनेका थिए।
ए शौचालय हतियार छानी छानी हुन्छ, छानी छानी हुन्छ। कोमल राज्य लक्ष्मी शाह पनि त त्यहीँ थिइन् नि, उनलाई छिर्कन लागेन किन
त्यसमा ज्ञानेन्द्र शाह त्यहाँ आउनै पर्ने अनिवार्यता रहँदा रहँदै पनि उनी आएनन्।
है? ऊ किन आएनन्?
उनी
पारसभित्रै थियो, किन केही भएन? कुरा त प्रश्न धेरै छन् नि हजुर। यहाँ अब माओवादीले जुलुस निकाल्दैछ भोलि पर्सि, यहाँ हेर्दै जानु होला, 15 गते हेर्दै जानु होला।
15 गते।
तपाईँ त्यो दुई चारजना मोटरसाइकल, दुई चारवटा मोटरसाइकल घुइँ घुइँ आएर त्यो तपाईँले त्यही हेर्नुभएको होला होइन? तर यहाँ फेरि यो मिलाउन सक्ने प्रचण्डले मात्रै हो हजुर, अरूले सक्दैन
होइन, यो ज्ञानेन्द्र शाह राजा हुनको लागि हो कि प्रचण्डहरूले चाहे अनुसारको तपाईँको चाहिँ सिङ्गल पार्टी सिस्टम जो चीनमा छ त्यस प्रकृतिको जनवादी राज्य सत्ता स्थापनाका लागि कुनै खेल भएको हो कि राजतन्त्रै ल्याउनको लागि ज्ञानेन्द्र राजावादीहरूले यो अस्तिको प्रदर्शन गरे?
सर।
यहाँ कहीँ कतै खिचडी त फरक पाकिरहेको छैन?
हो, त्यही बुझ्नुहोस् तपाईँ। यो नेकपा माओवादी प्रचण्डलाई मान्छेले कम आँकिरहेछन् नि है। तपाईँ बुझ्दै जानुहोला, हेर्दै जानुहोला, यो राजनीतिले अर्को मोड पनि नलिएला भन्न सकिँदैन। म।